हाम्रो संस्कृति हाम्रो पहिचान निबन्ध। कुनै राष्ट्र, समाज र जाति आदिको परम्परादेखि चल्दै आएको रहनसहन, चालचलन, मूल्य मान्यताहरूलाई नै संस्कृति भनिन्छ। संस्कृति कुनै पनि समाजको आधारशिला हो, जसले मानिसको जीवनशैली, मूल्य मान्यता, विश्वास र परम्परालाई प्रतिबिम्बित गर्दछ। यो पुस्तादेखि पुस्तासम्म हस्तान्तरण हुँदै आएको अमूल्य निधि हो, जसले हामीलाई हाम्रो विगतसँग जोड्छ र भविष्यका लागि मार्गनिर्देशन गर्छ। संस्कृति नै हाम्रो पहिचान निर्माण गर्छ र हामीलाई अरूबाट भिन्न देखाउँछ। नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देश हो। यहाँ विभिन्न जातजाति, भाषाभाषी र धर्म मान्ने मानिसहरू बसोबास गर्छन्, जसका आआफ्नै विशिष्ट संस्कृति र परम्पराहरू छन्। दशैँ, तिहार, छठ, लोसार, ईद, क्रिसमस जस्ता चाडपर्वहरूले हाम्रो सांस्कृतिक विविधतालाई झल्काउँछन्। यी चाडपर्वहरूले हामीलाई एकताबद्ध हुन र खुसी साटासाट गर्न प्रेरणा दिन्छन्। हाम्रो संस्कृतिमा भाषा, साहित्य, कला, सङ्गीत, नृत्य, वेशभूषा, खानपान र रीतिरिवाजहरू समावेश छन्। नेपाली भाषा, विभिन्न लोकगीत र नृत्यहरू, मौलिक चित्रकला र मूर्तिकला, परम्परागत वेशभूषा र नेपाली खानाका परिकारहरू हाम्रो संस्कृतिका अभिन्न अङ्ग हुन्। यी सबैले हाम्रो राष्ट्रिय पहिचानलाई सुदृढ बनाउँछ। तर आधुनिकताको प्रभाव र पश्चिमी संस्कृतिको बढ्दो प्रभावले हाम्रो मौलिक संस्कृतिमाथि चुनौती खडा गरेको छ। युवा पुस्तामाझ आफ्नै संस्कृति र परम्पराप्रति चासो घट्दै गएको देखिन्छ। यसले गर्दा हाम्रो सांस्कृतिक सम्पदा लोप हुने खतरा बढेको छ। हाम्रो संस्कृति र पहिचानलाई जोगाउनका लागि सबैले आआफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। हामीले हाम्रा चाडपर्वहरू मनाउनुपर्छ, आफ्नै भाषा बोल्नुपर्छ, परम्परागत वेशभूषा लगाउनुपर्छ र हाम्रा रीतिरिवाजहरूलाई सम्मान गर्नुपर्छ। विद्यालय र परिवारले पनि बालबालिकालाई संस्कृति र परम्पराको महत्त्वबारे सिकाउनुपर्छ। हाम्रो संस्कृतिको महत्त्व हाम्रो जीवनमा धेरै छ। हाम्रो संस्कृतिले हामीलाई हाम्रो पहिचानको बारेमा जानकारी दिन्छ। हाम्रो संस्कृतिले हामीलाई हाम्रो समुदाय र समाजमा एक महत्त्वपूर्ण भूमिका खेल्न मद्दत गर्छ। हाम्रो संस्कृतिले हामीलाई हाम्रो इतिहास र परम्पराको बारेमा जानकारी दिन्छ। संस्कृति हाम्रो पहिचानको आधार हो। यसलाई संरक्षण गर्नु र प्रवर्धन गर्नु हामी सबैको कर्तव्य हो। जबसम्म हाम्रो संस्कृति जीवन्त रहन्छ, तबसम्म हाम्रो पहिचान पनि सुरक्षित रहन्छ। त्यसैले हाम्रो संस्कृति हाम्रो पहिचान भन्ने नारालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। धन्यवाद।